खोपडी पनि चेक गर्नुपर्छ क्या।
बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क साम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर।
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त। यस्तो छ, यो के भन्छ भने अब मैले सोधेको प्रश्नको उहाँले त्यो उत्तर दिनु भएन, अनि त्यसले गर्दाखेरि उत्तर मलाई चाहिन्छ। प्रश्न त हामीले सोध्ने हो, सांसदले प्रश्न सोध्ने हो अनि मन्त्रीज्यूहरूले उत्तर दिने हो होइन, सिस्टम त त्यो हो भनेर मैले उहाँहरूलाई याद दिलाएको मात्रै हो, त्यस्तो होइन।
होइन, त्यो किन बिहानैबाट तपाईँहरू प्ले कार्ड लिएर संसदमा उपस्थित हुनुभएको
होइन, त्यो त बिहानै त्यो एभ्रिडे हो नि, त्यो त त्यो हाम्रो छ नि आन्दोलन, त्योको कुरा।
त्यो चाहिँ प्रधानमन्त्रीको
यो नियमित नै हो आन्दोलन।
त्यो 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 त त्यो त्यो उहाँ आएर जबसम्म त्यो के अरे भनाइ सच्याउनुहुन्न, जबसम्म त्यो रेकर्ड चाहिँ डिलिट गरिँदैन तबसम्म चाहिँ त्यो हुन्छ।
कहिलेसम्म जान्छ यो?
त्यो चाहिँ
होइन, सभामुखले सचेत बनाएको बनाइ हुनुहुन्छ, तपाईँले यता फेरि विरोध गरेको गरै हुनुहुन्छ, यो कोर्डिनेसन कहाँनिर मिलेन कि के भयो?
त्यो त्यो समाना यस्तो छ, घरिघरि सभामुखज्यूले अलि हेप्नुहुन्छ अनि हेपी चाहिँ नमाग्ने मान्छे फेरि हामी, त्यसले गर्दाखेरि हो नझुक्ने, त्यो किन
नझुक्ने।
हेपा प्रवृत्ति यो सरकारमा चरम
झुक्ने। सभामुखले चाहिँ कस्तो गर्नुभयो भने आज उहाँको मिस्टेक के भयो भने उहाँले मन्त्रीज्यूको बचाउ गर्नुभयो क्या।
ए
सभामुख स्वयंले
हामीले त त्यसो देखियो नि त, अनि प्रश्नको उत्तर दिनुपर्छ भन्ने कुरामा चाहिँ मैले भनिरहेको थिएँ, उहाँले चाहिँ अब
त्यसो
सभामुखलाई निष्पक्ष देखिएन।
त्यतिकै अब के त्यो देखिएन, उहाँको व्यवहार देखिएको छैन।
त तपाईँ तर्फ पनि त सभामुखले हेरिरहनु भएको छ नि त, बारम्बार सचेत मात्रै गराइरहनु भएको छ, बाँकी आवश्यक काम कारबाही त केही गर्नुभएको छैन। फेरि तपाईँले हरेक दिन विरोध गर्दा
होइन, यस्तो छ, उहाँले यस्तो छ, उहाँले हामीलाई कारवाही चाहिँ के गर्ने हो र त?
मार्शल लगाउनु होला, बैठकबाट निलम्बन गर्नु होला,
निलम्बन।
वार्निङ होला,
त्यो त त्यसको लागि त हामी तयार छौँ त।
बाहिर पठाउनु होला।
निलम्बनको लागि तयार।
जनताको लागि, विधिको लागि, शासन के अरे सुशासनको लागि हामी तपाईँको निलम्बित हुन तयार छौँ त।
एकजना सत्ता पक्षकै सांसदको भनाइलाई सापट लिएर भन्दाखेरि तपाईँहरूले एक्स्ट्रा फुटेज अथवा माइलेज पाउनको लागि, मिडियामा हेडलाइन बन्नको लागि सदनमा बारम्बार विरोध गर्नुहुन्छ भन्ने आरोप
भाइरल हुनका लागि
कसले?
तपाईँ उभिएकै ठाउँमा आएर रमेश प्रसाईले लगाएर जानुभयो।
उहाँले सुन्नु न, उहाँले पनि गर्दा भयो नि त होइन। सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो। यदि हामीले प्रश्न सोध्ने र उहाँहरूले उत्तर दिनुपर्ने हो भने त पर्छ नै दिन त, त्यो चिज हो।
जस्तो संसदबाट यहाँहरूले जतिसुकै कुरा गर्नुभए पनि सरकारलाई जवाफदेही बनाउन सक्नु भएन। तपाईँहरूले मान्नुहुन्छ मान्नुहुन्न होला,
होइन नि, जवाफदेही बनाउन सक्यौँ त हामीले होइन।
होइन? आजको केसमा अन्त्यमा सोध्न पाउनु भए पनि तपाईँहरूले जे आन्दोलन उठान गरिरहनु भएको छ त्यसको निलम्बन भएको
अन्त्यमा होइन, अन्त्यमा हामीले तपाईँको चाहिँ लिखतमा सोधेका छौँ, लिखतमा सोध्ने र लिखतमै उत्तर दिने भन्ने कुरामा सहमति भयो क्या।
प्रश्न सोध्न चाहिँ पाउनुभयो।
प्रश्न हामीले लिखतमा मैले अहिले सोधेको छु फर्मेटमा, र उहाँले पनि तपाईँको चाहिँ लेखेर पठाउनुहुन्छ भन्ने कुरामा सहमति भयो।
खास के थियो तपाईँको प्रश्न, के थियो, मन्त्रीको जवाफ के थियो?
यस्तो थियो, उद्योग होइन वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको बोल्ने पालो थियो। त्यहाँ मैले एउटा प्रश्न के सोधेँ भने, मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा होइन, व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त होइन, त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त भनेर सोधे हो क्या। किनभने हामीले चाहिँ जस्तै नि अहिले वर्ल्ड कप भइरहेछ होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त। खेल भन्छ नि, ए खेल गर्छस् नखेल्न भन्छ नि होइन, त्यो होइन। खेलकुद भनेको त इन्डस्ट्री हो नि त होइन।
खेल उद्योग हो,
अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो होइन। गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको होइन।
मेसी भन्दा पनि खत्रै गेम खेलिरहेछन् बालेन शाहले त भित्रै,
राजसभाका मान्यज्यूले रोनाल्डोलाई पानी खुवाउँछु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत।
मनोरञ्जन क्षेत्रलाई
अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो होइन। अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त?
होइन। यो तपाईँहरू बारम्बार न्यु खोज्नुहुन्छ कि सत्ता पक्षले पेल्छ हो?
फेरि एक्लै भए पनि पेली त माग्दैनौँ
जहिले तपाईँहरूबाट मात्रै कुरा आउनु
होइन। सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्ता पक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेस आउनुहुन्छ क्या, सधैँ त होइन तर घरिघरि त्यो आउँछ।
पछाडि
उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ होइन।
त्यो फ्लेभर आउँछ।
त्यो फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याक सर्नु पर्यो।
तर आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क साम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर।
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी त
अहिलेको
विचारमा बलियो छौँ भन्नु खोज्नुभयो, सङ्ख्यामा कम छौँ।
हो। त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याक सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो, ब्याक सर्नै पर्यो। यसरी म चाहिँ के भन्न चाहन्छु भने
सरकारसँग कुम जुधाउनलाई सङ्ख्या अलिक बलियो चाहियो रे मान्यज्यू, सत्ता पक्षका सांसदले त्यो भन्नुहुन्छ, सरकारसँग कुम जुधाउनलाई।
कसलाई ए त्यसो भने तपाईँको उहाँहरूलाई अलिक धेरै नै के अरे सङ्ख्यामा जिताइहाल्नु भएछ। अब अर्को चुनावमा ब्यालेन्स गर्छ होला नि त जनताले।
अब स्थानीय तहमा के होला त?
दुई तिहाईको दम्ब देखाउनु हुँदैन क्या,
त्यो दुई तिहाईको दम्ब चाहिँ झल्किराखेको छ।
त्यस्तो देखिरहेछ। त्यो दुई तिहाईको दम्ब देखाउँदाखेरि कङ्ग्रेस, पहिला माओवादी होइन, अब नेकपा लगायतकाले पनि दुई तिहाई नजिक तपाईँको चाहिँ के अरे भोट ल्याउनु भएको थियो, उहाँहरू आज कहाँ हुनुहुन्छ?
काङ्ग्रेस
त्यस्तै दम्ब देखाउनु भयो भने फेरि होइन त्यो आउँछ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्छु म त। हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ।
सत्ता पक्षकै
मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई, होइन? हो नि त, छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त होइन, ठुलो छ भने जा भनिन्छ, सानोलाई चाहिँ झन् साह्रो तपाईँको।
अहिले काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा के फरक पाउनुभयो तपाईँले?
हजुर,
काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा चाहिँ के फरक पाउनुभयो?
यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस् म चाहिँ त्यो भन्छु।
मान्यज्यूले बिहान एउटा स्ट्याटस राख्नुभयो, सुदन गुरुङ एकदमै राम्रो हो बालेनजी भन्दा भन्नुभयो होइन।
भयो है, भयो भयो।
खास खास कुरा के रहेछ यो? होइन, त्यो भन्नु खुलाइदिनुहोस् न आज, एक्सन ओरिएन्टेड के हो?
यस्तो छ,
हो त
सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा नि जानुहुन्छ होइन, माइती घरी पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न, सिंहदरबारको कुन कुनामा छ भनेर भन्नुहुन्न।
सुन्नु न, कुन चाहिँ होइन, त्यो सुन्नु न, त्यो बेला आउँछ।
सुदन गुरुङको प्रतिवेदन।
हरेक कुरा हामीलाई समय कति दिन्छ भन्नु न, एक घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक। नेपालभरिको अहिलेसम्म समय 5
जनताको नेता भनेर
अब के थियो,
मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो अब
छिटै त्यति ल्याउनु भएको छ त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो स्ट्याटसको
भन्नुहुन्छ, अनि के गर्ने?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
विषयमा?
तपाईँले आज फ्याट्ट भनिदिनु पर्यो।
यस्तो छ, त्यो के पनि भन्दिनँ, उहाँले भन्नुभयो।
कुन बेस्ट लाग्यो त? कुन बेस्ट?
ल, मैले के कस्तो भूमिका खेल्नुपर्छ, कस्तो क्वेसन्स राइज गर्ने हो होइन, रेज गर्ने हो, सरकारले कस्ता कामहरू गर्दाखेरि समर्थन गर्ने हो, कस्ता काम गर्दाखेरि खबरदारी विरोध गर्ने हो भन्ने कुरा त्यति पनि थाहा छैन भने किन लाइनमा आइन्थ्यो र हामी?
त्यो त तपाईँले किन बिर्सिन मिल्दैन भने तपाईँले लगाएको टी सर्ट एकचोटि पढ्छु म, होइन? देश सोच्न सकौँ म, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, यसो भन्नुभएको छ।
ए ल, हो हो,
अनि तपाईँ पनि फेरि यही लेनदेनमा अल्झिनु भयो भने त
त्यस्तो हुँदैन। कतिले चाहिँ त्यो डाउट गर्नुभयो क्या, त्यो होइन नि। अब एउटा प्रक्रियामा उम्मेदवारी त जसले पनि दिन्छ नि त, तपाईँ दिनुहुन्छ, उहाँले पनि दिनुहुन्छ होइन।
त्यो त स्वाभाविक थियो, किनभने सत्तारूढ दलभन्दा फरक दलबाट उपसभामुख हुन्थ्यो र फरक लिङ्गको हुन्थ्यो सभामुख, हामीले पुरुष बनाइसक्यौँ।
हो हो, फरक लिङ्गको हुन्थ्यो। कि त राप्रपाको चुन्नु पर्थ्यो कि त श्रम संस्कृतिको चुन्नु पर्थ्यो, अरूले उम्मेदवारी दिएको थिएन।
तर राप्रपाको चाहिँ अब त्यसलाई रुवाबासी त नभनौँ, तर उहाँहरूको चाहिँ ठुलो आरोप चाहिँ हामीलाई वचन दिइसकेका थियो, पछाडि श्रम संस्कृतिसँग केही मेलमिलाप भएछ।
त्यसो भनिरहनु पनि त्यो अपरिपक्व अभिव्यक्ति हो हजुर। एउटा सांसद जस्तो मान्छेले सदनमा त्यसो भन्नु, हामीलाई दिन्छु भनेको थियो, उस्तो भनेको थियो, त्यहाँ त भोट माग्ने विषय नै होइन नि त्यो त, होइन र? त्यो त्यस्तो अपरिपक्व अभिव्यक्ति चाहिँ नदिनु पर्ने
ओके, तपाईँले अहिले म उपसभामुखको चयन गर्दै गर्दा त दार्चुलामा थिएँ भन्नुभएको छ नि, तथापि दार्चुलामा तपाईँले गरेको काम सम्बन्धी एउटा भिडियो दार्चुलाकै एकजना व्यक्तिले अपलोड गरेको मैले हिजो हेरेको थिएँ।
हो।
तर
कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले? है, रोक्न त सकिँदैन नि त, त्यस्तै खालको कुरा हो त्यो।
जस्तो हजुर पनि सामाजिक सञ्जाल एकदमै चलाउनुहुन्छ।
उत्तर दिनुपर्ने उहाँहरू आउनुहुन्न, अब दिनुहुन्न, के भन्ने अनि?
हिजो प्रधानमन्त्रीले पनि देश बनाउने टिम भनेर 3 जना प्रधानमन्त्री सहितको तस्बिर राख्नुभयो, 2 जना मन्त्रीहरू।
ए हो, म त खै थुप्रै मान्छेले गरिरहेको हुन्छ, को कोले गरा गरा हाँस्नु हो।
अनि उहाँहरू चाहिँ अब भौतिक पूर्वाधार मन्त्रीको खास गरेर यो विकास निर्माण समयमा पुरा नगर्ने ठेकदारहरूलाई कुटेर भए पनि खुट्टा भाँचेर भए पनि लाइनमा ल्याउनुपर्छ भनेर लेख्नु भएको छ।
हो, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, सरकारले त्यसो भन्नु हुँदैन। सरकार भनेको अभिभावक हो होइन। अनि कथं कदाचित कसैले फेरि त्यसै गरिदियो भने त अनि किन तैँले त्यसो गरेको भन्दाखेरि ऊ हाम्रो के अरे मन्त्रीज्यूले त्यसो भन्नुभएको थियो होइन, अनि म त उहाँको फ्यान, भनेर फेरि त्यो गऱ्यो भने त त्यो त राम्रो हुँदैन। त्यसले गर्दा अभिभावकले त्यस्तो बोल्नु हुँदैन
उहाँहरू बोलिरहनु भएको छ, सरकार जिम्मेवार भएन क्या यहाँ उठाउनु।
होइन। कानुनी सुन्नु न, कानुनी होइन तपाईँको चाहिँ नि दण्ड सजाय कारबाही उहाँहरूले चलाउन सक्नुहुन्छ, तर त्यो खालको अभिव्यक्ति दिनु हुँदैन
केही समय यता अर्थमन्त्रीलाई प्रश्न उठ्यो, अर्थमन्त्रीले संसदको रोस्टमबाट फिल्मी शैलीमा 2 रुपियाँ भ्रष्टाचार गरेको रहेछु भने सार्वजनिक जीवन त्याग्न तयार छु भन्नुभयो, यसलाई कसरी लिनु भएको छ?
भन्नुभयो। त्यही त, त्यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो होइन। तर अब उहाँहरू त्यो त्यही पनि त्यही त, त्यो अब दुई तिहाईको दम्ब त्यो खालको छ होइन। अनि हाम्रो काम भनेको त सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने नै हो नि त, प्रश्न सोध्ने नै। अब जस्तै पत्रकार हामी एउटै हो क्या, पत्रकार पनि प्रतिपक्ष हो नि होइन। तपाईँहरूले प्रश्न सोधिरहनुपर्छ, हामी पनि प्रश्न प्रतिपक्ष हो होइन। तपाईँहरू समाजको प्रतिपक्ष, हामी संसदको प्रतिपक्ष। अनि हामीले प्रश्न सोद्धाखेरि रिसाउने, झर्किने होइन, तिमीहरूले अब चाहे जस्तो गर्ने भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैर जिम्मेवार र कानुन बिना तपाईँको चाहिँ नि गैर कानुनी है खालको उत्तर हो। र त्यो खालको नगर्दा राम्रो।
संसदबाटै पूर्व अर्थमन्त्री।
तपाईँ काम गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर काम गर्ने मान्छेको खुट्टा नतान्नु न। आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने स्थिति हो नि त यो त। प्रुफ छ भने ल्याउनुहोस् है, प्रुफ छ भने ल्याउनुहोस्। मैले गरेको प्रुफ छ भने मैले भनिदिइहालेँ, म सबै कुरा छोडिदिन्छु होइन। भोलिदेखि गिटार बजाउँदै बसिरहेको छु घरमा होइन, बजाउँदिनँ मलाई गिटार पनि बजाउँदिनँ, फेसबुक पनि डिएक्टिभेट गरिदिन्छु ल। मलाई सुहाउँदैन नि त मैले भ्रष्टाचार गरेँ भने, सुहाउँछ त? सुहाउँदैन। यत्रो नैतिकताको कुरा उठाउने, यत्रो अभियान चलाउने, सारालाई मैले चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो कसरी भन्न सक्छु र म आफै तपाईँको भ्रष्ट छु भने? मेरो आत्माबाट मलाई पोलिरहेको हुन्छ नि। ठुटे नेता एकजना साथीले जे पाए त्यही भनिदिनु भयो, 14 करोड पैसा उठायो, भ्रष्टाचार गर्यो। पुष्टि गर्नुहुन्छ भने म राजनीति छोडिदिन्छु, श्रम संस्कृति पार्टी पनि बन्द गर्छु, जीवनमा राजनीति गर्दिनँ। पुष्टि गर्नुहुन्छ भने। सफल भइसकेपछि रिबन काट्न जो पनि आउन सक्छ, तर त्यसको फर्स्ट स्टोन कसले ले गर्यो, ड्रिम कसको थियो, कसको भिजन थियो, कसको डिसिजन थियो, कसको प्लान एन्ड एक्सन थियो, कसले रिबन काट्यो, इनागुरेसन कसले गर्यो भन्ने कुरा ठुलो कुरो हुँदैन। म यो कुराहरू राख्न चाहन्छु सबैजनालाई। म त वृक्ष रोपेर फैलाउने मान्छे हो, कसले फल खान्छ भन्ने कुराको वास्ता नगर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि यति निस्वार्थ भावले लागेको मान्छेलाई जथाभावी भनिदिएको छ, जे पायो भनिदिएको छ होइन। श्रम गरेर देश बन्छ भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। श्रम गरेर देश नबनेर के बन्छ? तपाईँले कम्प्युटर र ल्यापटपबाट, तपाईँको मोबाइलबाट राम्रो चित्र बनाउन सक्नुहुन्छ घरको, तर त्यो घर स्थापना गर्नका लागि पहिलो ढुङ्गादेखि लिएर अन्तिम पेन्टिङको एउटा ब्रस होइन छुनेसम्म लेबरले गर्छ। त्यो श्रम नगरिकन देश बनेछ भने मेरो कान काट्छु। आज श्रम गर्नकै लागि इजरायल जानका लागि तपाईँको चाहिँ फाइट परिराखेको भन्ने सुनेको छु। म गृहमन्त्रीज्यूलाई, हुन त यो अर्कै विषय थियो, तैपनि अब त्यतातिर गयो होइन, यसो हुन्छ फ्लो है बोल्दै जाँदा। अब त्यहाँ इजरायलको लागि, अब तपाईँको इजरायलमा तपाईँ युद्ध भइराखेको छ होइन, इरानले घरिघरि ड्रोन फालिरहेछ, त्यस्तोको लागि भ्याकेन्सी खोलेछ है। 800 जना कि कति 2300 जना कतिजना लानुपर्ने अरे भन्छ है। हजारौँ हजारले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू दिइराखेको रहेछ। एकचोटि इन्टरभ्यू दिएको 5000 लाग्दो रहेछ। अनि 5000 लायो, इङ्ग्लिसमा फेल अरे भन्छ, क्यार क्यार गर्छ, घुमिरहन्छ भन्ने हिजो आइराखेको थियो मेरो कार्यालयमा। गृहमन्त्रीले फोन त उठाएन है। अनि अहिले टेस्ट गर्यो 5000 सक्यो, अनि एकछिनमा फेरि खाजा खाएर पनि टेस्ट गर्न पाउने अरे। अघि भर्खर टेस्ट भइराखेको मान्छे एक घन्टा पछाडि पास हुन्छ, अनि अर्कोचोटि फेरि टेस्टको लागि फेरि 5000 दियो भने पाइहाल्ने। अनि उता गएर फेरि चाहिँ नि होइन पिसाब फेर्नु गयो, अनि 5000 लिएर आयो, अनि फेरि के अरे बिल तिरेर गऱ्यो, फेरि उसलाई फेरि बिहान फेल भयो भने बेलुका तपाईँको पास हुन सक्छ त त्यो विद्यार्थी? यसरी तपाईँको लुट धन्दा नगर्नु, त्यहाँ कुटाकुट भएछ है, फेयर भएन भने कुटाकुट भएछ। अनि लगेर चाहिँ तपाईँको त्यसरी होइन कतै जब पो पाउँछु कि भनेर गएको युवाहरूलाई थुनेर राखेको छ अरे। यो खालको चाहिँ भइराखेको छ। यी सारा कुरा किन भइरहेछ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ काम नगर्यो। अस्तिको दिन एउटा अब फटाहा नै भन्नुपर्छ कि क्या हो है, एउटा फटाहाले फोन गरेर के भन्छ जापानबाट है, यता त्यता यता त्यता भन्छ के, गाली गर्न खोज्छ। म चाहिँ उठाएँ, टुई कि टुई फोन गरेँ भने उठाएको त त्यसो भन्छ। अनि मैले के भने भने तिमी के भएर जापानमा बसेका छौ भाइ, नेपालमा किन बस्न नसकेको होइन, नेपालमा किन तिमीले जागिर पाएनौ भनेर भनेको बोलेन होइन।
काम गर्नुपर्छ देशमा। कामै गरिँदैन क्या हाम्रो देशमा। तपाईँ काम गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर काम गर्ने मान्छेको खुट्टा नतान्नु न, यो भन्न चाहन्छु क्या म। आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने स्थिति हो नि त यो त। त्यसले गर्दाखेरि जो जति हुनुहुन्छ तपाईँहरूलाई म भन्न चाहन्छु, यो जे पाए त्यही भन्ने तपाईँको चाहिँ नि निराधार कुराहरू भन्न तपाईँहरूले छोड्नुहोस्, म त्यो भन्न चाहन्छु। धरान मैले भर्खर एकजना चाहिँ नि आफूलाई नेता सम्झँदो रहेछ, ठुटे नेता होइन, ठुटे नेता एकजना साथीले जे पाए त्यही भनिदिनु भयो। 14 करोड पैसा उठायो, भ्रष्टाचार गर्यो। पुष्टि गर्नुहुन्छ भने म राजनीति छोडिदिन्छु, श्रम संस्कृति पार्टी पनि बन्द गर्छु, जीवनमा राजनीति गर्दिनँ। पुष्टि गर्नुहुन्छ भने पुष्टि गर्नुहोस् न त भनेर भनेको, पुष्टि गर्दैन। अनि प्रहरीमा उ गरेको, 2 दिन लुकेर बसेको थियो। अनि पुलिसले खोजेको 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 थियो, राति पक्रेर ल्याएछ है। अनि आइन्दा यस्तो भन्दिनँ उस्तो भन्दिनँ भनेर कागज गरेर छोडिदिएका छौँ। त्यसो नभन्नुहोस्, फेरि उ गरेर त फेरि अलिक फेरि फुरफुर गर्छ फेरि। अचम्म लाग्छ। प्रुफ छ भने ल्याउनुहोस् है, प्रुफ छ भने ल्याउनुहोस्। मैले गरेको प्रुफ छ भने मैले भनिदिइहालेँ, म सबै कुरा छोडिदिन्छु होइन। भोलिदेखि गिटार बजाउँदै बसिरहेको छु घरमा होइन, बजाउँदिनँ पनि होला, गिटार पनि बजाउँदिनँ, फेसबुक पनि डिएक्टिभेट गरिदिन्छु ल। मलाई सुहाउँदैन नि त मैले भ्रष्टाचार गरेँ भने, सुहाउँछ त? सुहाउँदैन। यत्रो नैतिकताको कुरा उठाउने, यत्रो अभियान चलाउने, सारालाई मैले चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो कसरी भन्न सक्छु र म आफै तपाईँको भ्रष्ट छु भने? मेरो आत्माबाट मलाई पोलिरहेको हुन्छ नि होइन। म त एक कोठे मान्छे हो के। मान्छे चाहिँ प्रायः 3 कोठे हुँदो रहेछ, एउटा कोठामा सोचिराख्दो रहेछ, अर्को कोठामा बोलिराख्दो रहेछ, अर्को कोठामा गरिराख्दो रहेछ। तर म चाहिँ एक कोठे मान्छे हो। म आज जे बोल्दैछु मेरो मनमा त्यही छ होइन। मेरो मनभित्र के छ त, हर्क साम्पाङको मनभित्र के छ भन्ने बुझ्नका लागि मेरो कुरा सुन्ने गर्नुहोस्। म जे बोलिरहेको हुन्छु त्यही छ मेरो मनभित्र। मेरो मनमा एउटा कुरा, मुखमा एउटा कुरा र व्यवहारमा अर्को कुरा छैन। त्यसले गर्दाखेरि मिथ्या आरोपहरू लाउनुभन्दा पहिला म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले कति सहयोग गर्नुभयो है, तपाईँहरूले त एक पैसा नि सहयोग गर्नुभएको छैन है। तपाईँहरूको जन्म भनेको त्यस्तै खुट्टा तान्नका लागि भएको छ भने त्यो चाहिँ धिक्कारको जन्म हो, त्यो पनि म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर मैले धेरै कुराहरू राख्न चाहिनँ। हाम्रा सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। दार्चुलाको पुल साथीहरूले खुट्टा तान्दै थियो, हामी पुलको लट्ठा तान्दै थियौँ, तानिसक्यौँ, उहाँहरूले खुट्टा तान्नु सक्नु भएको छैन, अझै कन्टिन्यू गरिराख्नु भएको छ। Keep on, keep on go के अरे होइन, म बधाई दिन चाहन्छु, खुट्टा तानिरहनुहोस्। हामीले चाहिँ पुलको लट्ठा तानेर पनि पुल अब सम्पन्न भइसक्यो, उद्घाटनमा जाँदैछौँ। अर्को ठाउँमा पनि हामी फेरि बनाउन थाल्छौँ, त्यहाँ पनि खुट्टा तानि नै रहनु होला होइन। र मलाई अचम्म चाहिँ के लाग्यो भने मेरो खुट्टा तान्नकै लागि पनि मलाई चाहिँ चाहिने रहेछ तर होइन, बिहानको 2 बजीदेखि होइन तपाईँको चाहिँ के अरे रातिको 11 बजीसम्म खुट्टा तानेको तानेकै हर्क साम्पाङ छैन भने कसको खुट्टा तान्नुहुन्छ? त्यसले गर्दा खुट्टा तान्ने विरोधी साथीहरूको लागि पनि म चाहिँ हिरो नै रहेछु होइन। म बिना उहाँहरूको च्यानल चल्दैन, चल्छ त? चल्दैन है। सबैलाई म धन्यवाद दिन चाहन्छु। र मैले फेरि पनि भने, हाम्रो धरान समाज युके र सुम्निमा पारवाङ प्रतिमा सहयोग निर्माण समिति युकेमा आबद्ध रहनुहुने सम्पूर्ण सल्लाहकार, पदाधिकारी, सदस्य सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज उपलब्ध, आज हस्तान्तरित सहयोग रकम जो जसले पठाउनु भएको छ, अघि नाम वाचन भइसकेको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।